दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राजपरिवार हत्याकाण्डको फाइल खोल्ने घोषणा गरेका सुदन गुरुङले के गर्दैछन् त? राजपरिवार हत्याकाण्डको फाइलमा कसरी काम गरिँदैछ यसको पुरा जानकारी। यसरी फस्दैछन् यी व्यक्तिहरू। पूर्व राजा ज्ञानेन्द्र शाह पनि छानबिनको रडारमा। पासपोर्ट ठेक्का प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता, दुई प्याकेजमा विभाजन गर्न आदेश दिएको खुलासा। महान्यायाधिवक्ताको कमान्डमा अभियोग पत्र र अनुसन्धानमाथि निगरानी। बालाजु र नेपालटार क्षेत्रमा तारिमा मच्याउने दिदी भाइ गिरोहको डरलाग्दो कथा। भिरबाट लडेर एक युवकको ज्यान गयो। प्रदेशसभा खारेज गर्ने राजसभाको प्रस्ताव फिर्ता लिन आजपाको माग। नतिजा प्रक्रियामा स्पष्ट छौँ, थप जाँचका लागि समिति गठन भइसक्यो। शिक्षा मन्त्रीको जिकिर। नागरिक लगानी कोष र तामाकोशी गाउँपालिका बीचको सम्झौता झन वैचारिक अलमल र दुविधामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परेको विपक्षीहरूको आरोप। रासपाको महाधिवेशन पदाधिकारी मनोनयन साँझ 6:30 बजेदेखि हुने। इन्दिरा राणा मगरद्वारा उपसभापति पदमा उम्मेदवारीको घोषणा। होल्डिङ सेन्टरमा छोड्न सरकारको निर्देशनपछि सुकुम्बासी चिन्तामा, 25,000 लिएर जानुपर्ने जिकुर। सुकुम्बासीलाई होल्डिङ सेन्टरमा हटाउने निर्णय फिर्ता लिन माग। नतिजा प्रकाशनमा हतार गरिएको छैन, शिक्षा मन्त्रीको भनाई। यस वर्षको असार 15 मा 75 लाख लिटर दही खपत हुने अनुमान। महिलाका लागि पर्यटकीय सवारी चालक तालिम सुरु। रासपाले ठाडै मिच्यो संविधान, हुन सक्छ 80,000 रुपियाँ जरिमाना, 3 वर्ष कैद। कानुन विधिको वकालत गर्ने पार्टीले किन यसरी कानुन मिच्यो भन्दै विपक्षीहरूको रोइलो। रासपा चुनावको नतिजा 1 बजे नै तयार। परराष्ट्र समस्याले अड्कियो घोषणा। 6 पदाधिकारीका लागि 30 भन्दा बढी आकांक्षी। वैकल्पिक विकास वित्त परिचालन विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। पासपोर्ट ठेक्का अनियमितताको अनुसन्धान कति परिपक्व छ त? शेरबहादुर देउवा, आजु राणा देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पनि फस्न सक्ने सम्भावना। अन्तत नेपाली काङ्ग्रेस फुटको सङ्घारमा। काङ्ग्रेसमा देउवा र गगन समूहको दूरी बढ्दै बेग्लै कार्यालय खोल्ने तयारी। रासपा महाधिवेशन 6 पदाधिकारी चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक। दर्शक बिनब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पासपोर्ट ठेक्का प्रकरणमा पूर्व प्रधानमन्त्रीको संलग्नता रहेको खुलासा भएको छ। सचिवले नै बयान दिँदा केपी शर्मा ओलीको नाम बोलेपछि ओली पनि पक्राउ पर्ने सम्भावना बढेको देखिएको छ। नेकपा एमालेका विभिन्न नेताहरू विभिन्न काण्डमा पक्राउ परिरहेको बेला अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा यस्ता तथ्यहरू खुल्दै गएको जिकिर गरिएको छ। उता किर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीलाई भोलिसम्म उक्त स्थान खाली गर्न सूचना जारी गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले त्यहाँ रहेका मानिसहरूलाई 25,000 रुपियाँ भुक्तानी दिन बैंक खाताको विवरण माग गरेको हो। सरकारले 5 दिनभित्र रकम लिएर आफ्नो व्यवस्थापन गर्न दबाब दिएपछि पीडितहरू आक्रोशित बनेका छन्। सरकारले व्यवस्थित बसोबासको व्यवस्था मिलाउन नसकेपछि पन्छिनका लागि मात्र 25,000 रुपियाँ दिएर हटाउन खोजेको सुकुम्बासीको बुझाइ छ। हाल उक्त होल्डिङ सेन्टरभित्र फोटो र भिडियो खिच्न कडा रोक लगाइएको छ। सरकारले यो शैली देखाएको प्रति असन्तुष्टि जनाउँदै उनीहरूले किर्तिपुर स्थित होल्डिङ सेन्टर बाहिर पीडितहरूको सरकार पत्र टाँस गरेका छन्। उचित र स्थायी विकल्प नदेखाई जबरजस्ती निकालिएमा आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने चेतावनी उनीहरूले दिएका छन्। भूमि समस्या समाधान गर्न गठन भएकाले स्थानीय सरकार मार्फत उठीवास गराइएका परिवारको तत्काल लागत सङ्कलन, प्रमाणीकरण र परियोजना गरी उनीहरूको समस्या समाधान पहिलो प्राथमिकता राख्नुपर्ने माग पीडितहरूको रहेको छ। स्थायी व्यवस्थापन नहुन्जेलसम्म होल्डिङ सेन्टरमै पर्याप्त सेवा सुविधा लिनुपर्ने र जाने सुरक्षित स्थान देखाउनुपर्ने उनीहरूको भनाइ छ। सरकारी नीति र कार्यक्रममा उल्लेख भए बमोजिम सुकुम्बासी तथा अव्यवस्थित बसोबासी केन्द्रित उपयुक्त स्थानीय स्थायी बासिन्दाहरूको गर्नुपर्ने उनीहरूको जोड रहेको छ। स्थायी विकल्प बिना जबरजस्ती होल्डिङ सेन्टरबाट निकाल्न खोजिएको पहिलेकै बसोबास स्थलमा फर्किने बस्ने चेतावनी उनीहरूले सरकारवाला पत्र मार्फत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन अन्तर्गत दोस्रो चरणको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। केन्द्रीय निर्वाचन आयोगका अनुसार पार्टी पदाधिकारी पदको फारम विवरण तथा दर्ता आज साँझ 6:30 बजेदेखि 7 बजेसम्म हुनेछ। आयोगका प्रमुख भुवन केसीले पार्टीको पदाधिकारीमा उम्मेदवारी दिनेको प्रारम्भिक नामावली साँझ 7:30 बजे प्रकाशित गर्ने जानकारी दिए। यसै गरी 7:30 बजेदेखि साँझ 8 बजेसम्म उम्मेद्वार विरुद्ध दाबी विरोध, साँझ 8:15 बजेसम्म पदाधिकारी विरुद्ध परेको दाबी विरोध विरुद्ध जाँचबुझ गरिने र उम्मेद्वारले नाम फिर्ता लिने समय साँझ 8:30 बजेसम्म तोकिएको छ। पदाधिकारी पदमा उम्मेदवारी दिनको अन्तिम नामावली प्रकाशन साँझ 8:45 बजे, मौन अवधि राति 8:45 बजेदेखि राति 9:15 बजेसम्म, मतदान राति 9:15 बजेदेखि राति 11:15 बजे 12:15 बजेसम्म हुने जनाइएको छ। यस्तै मतगणना राति 12:15देखि 1:15 बजेसम्म गरिनेछ भने राति 1:30 बजे मत परिणाम घोषणा गरिने तालिकामा उल्लेख छ। राजसभाको गत आइतबारदेखि सुरु भएको महाधिवेशनको बन्द सत्र उद्योग सङ्घ चितवनको प्रदर्शन केन्द्रमा चलिराखेको छ। त्यस्तै काठमाडौँ बालाजु नेपालटार क्षेत्रमा श्रृङ्खलाबद्ध चोरी तथा लुटपाटमा संलग्न दिदी भाइ सहितको गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध लत धान्न घर फोडेर चोरी गर्ने, चोरीको सुनलाई दिदी मार्फत प्रेमी र सुन पसलेको सहयोगमा नयाँ गहनामा रूपान्तरण गर्ने योजनाबद्ध सञ्चालनमा 5 जना संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलासा भएको जनाइएको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 9 थलरी घर भएका दिपेश मगर, उनकी दिदी दिपा मगर, दीपिका पेर्मी, कर्ण सुन पसले कृष्ण प्रसाद गहतराज र सहयोगी किशोर थापा रहेका छन्। प्रहरीका अनुसार गिरोहले बालाजु, ताकेश्वर र आसपासका क्षेत्रमा कम्तीमा 4वटा घरमा चोरी गरेको देखिएको छ। अनुसन्धानमा दिपेशले राति घर फोडेर सुन तथा नगद चोरी गर्ने गर्थे। चोरीको गहना भने उनले सिधै बजारमा बिक्री नगरी आफ्नो दिदी दिपालाई बुझाउने गरेका थिए। दिपा र उनका प्रेमी करणले ती गहना टोखा नगरपालिका 8 बानियाटार स्थित सौजन्य सुनचाँदी पसलमा लगेर पुराना गहना लगाएर नयाँ बनाउन लगाउने गरेको खुलेको छ। प्रहरीका अनुसार उनीहरूले सुन पसलेलाई विवाहको तयारी भइरहेको पुराना गरगहना गलाएर नयाँ बनाउनु पर्ने वा विदेशबाट आमा आउने भएकाले पुराना गहना बेचेर नयाँ बनाउन लागेको जस्ता कथा सुनाउँथे। चोरीको सुनलाई वैध देखिने गहना रूपान्तरण गरिएका थिए। त्यसरी सिक्री, मङ्गलसूत्र, नौगेडी, छड्के तिलहरी, ब्रेसलेट बनाइएको गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार सुन पसलका सञ्चालक कृष्णप्रसाद गहतराजले सुरुमा उनीहरूको कथा पत्याएर कमिसन लिएर गहना बनाइदिएको बताएका छन्। तर पछि सुन चोरीको भएको थाहा पाएपछि उनी धन्दा नरोकिएको प्रारम्भिक बयानमा स्वीकार गरेका छन्। प्रहरीका अनुसार उनले त्यही सुनबाट आएको केही रकम आफ्नी श्रीमतीलाई उपचारमा खर्च गरेको बताएका छन्। हालसम्म उनले कम्तीमा 6 पटक सुनको चोरीको सुन गालेर नयाँ गहना बनाएको खुलेको छ। घटनामा इनड्राइभ चालक किशोर थापाको पनि संलग्नता देखिएको छ। प्रहरीका अनुसार दिपेशसँग पुरानो चिनजान रहेको किशोरले बिल नभएको सुन बिक्री गरिदिने प्रस्ताव स्वीकार गर्दै कमिसनको लोभमा सुन भरतपुरसम्म पुर्याएका थिए। उक्त सुन भरतपुर स्थित अङ्कित ढकालले सञ्चालन गरेको पसलमा बिक्री गरिएको प्रहरीको भनाइ छ। प्रहरीको गिरोहले बालाजु लामबगरमा शङ्कर श्रेष्ठ, ताकेश्वरकी रेणुका राई, भेटघाट चोकमा समीक्षा खतिवडा र राजकुमार खड्काको घरमा चोरी गरेको आरोप लागेको छ। यस्तै बालाजु अष्टनारायण हल नजिकै बस्ने निर्मला कुमालको घरमा चोरीको क्रममा दिपेशले खुकुरी देखाएर धम्काएको खुलेको छ। प्रहरीका अनुसार उनले चिच्याइन् भने काटिदिन्छु भन्दै ज्यान मार्ने धम्की दिएका थिए। शिक्षा मन्त्री सस्मित पोखरेलले राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रकाशन प्रक्रियाप्रति मन्त्रालय विश्वस्त रहेको बताउँदै उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण, परीक्षाङ्क र डेटा एन्ट्रीको प्रमाणीकरण गर्न विशेष समिति गठन गरेको जानकारी दिएका छन्। उनले यस समितिमा शिक्षा तथा खेलकुद मन्त्रालय, पाठ्यक्रम विकास केन्द्रको उपसचिवहरूको समेत प्रतिनिधित्व रहने मन्त्री पोखरेलले उल्लेख गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले नतिजा समयमा प्रकाशन गर्न कुनै हतार नगरेको बरु आवश्यक जनशक्ति थप गरेर तथा अनावश्यक प्रशासनिक झन्झटहरू छुट्याएर तोकिएको समयमा नतिजा ल्याएको स्पष्ट पारेका छन्। नतिजा प्रक्रियालाई लिएर भइरहेको शान्तिपूर्ण आन्दोलनप्रति सम्मान व्यक्त गर्दै मन्त्री पोखरेलले लोकतान्त्रिक समाजमा आफ्ना आवाज उठाउन सबैले पाउने अधिकार सुरक्षित रहने उल्लेख गरेका छन्। उनले आन्दोलनरत विद्यार्थीलाई लक्षित गरी सामाजिक सञ्जालमा भइरहेको नकारात्मक र असम्मानजनक टिप्पणीप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। उनले शान्तिपूर्ण रूपमा आफ्नो माग राखिरहेको कुनै पनि व्यक्ति वा समूहमाथि सामाजिक सञ्जालमा दुर्व्यवहार, गालीगलौज वा अपमान नगर्न सबैलाई आग्रह समेत गरेका छन्। चितवनमा जारी 17औं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो महाधिवेशनपछि पार्टीमा थप वैचारिक अन्यलता बढ्ने देखिएको छ। महाधिवेशनमा सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रस्तावका मुख्य बुँदामा ठूलो मतभेद देखिएको छ। सभापति लामिछानेको दस्तावेजमा प्रदेशसभा र प्रदेश सरकारको पुनर्संरचना गर्ने पक्षमा रहेको उल्लेख छ भने वाग्लेको दस्तावेजमा प्रदेशसभाको खारेजीसहित संघीयताको पुनर्संरचना गर्ने प्रस्ताव राखिएको छ। महाधिवेशनको बन्द सत्रमा दुवै दस्तावेजमा छलफल बिना नै पारित भएपछि महाधिवेशन पश्चात राजसभामा थप वैचारिक अन्यलता देखिने भएको छ। साथै राजसभाले चुनाव अघि जनाएको संघीयताप्रतिको प्रतिबद्धतासँग पनि पारित भएको डाक्टर वाग्लेले प्रतिवेदन बुझ्न पुगेको छ। दुई प्रतिवेदन भएको फरक फरक प्रस्तावहरू रहेका छन्। सभापति लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पार्टीको मूल राजनीतिक सिद्धान्तको रूपमा सामाजिक लोकतन्त्रलाई अङ्गीकार गरिएको छ। सो प्रतिवेदन विगतमा भनिएको संवैधानिक समाजवादलाई स्पष्ट व्याख्याको अभाव र व्यावहारिक कठिनाईको कारण देखाउँदै त्यसको सट्टामा सामाजिक लोकतन्त्रलाई रोजेको उल्लेख गरिएको छ। तर डाक्टर वाग्लेको अर्थ राजनीतिक प्रतिवेदनमा उदार लोकतन्त्र सहितको सामाजिक बजार अर्थतन्त्रलाई मुख्य आधार मानिएको छ। यसले उदार अर्थतन्त्र र सामाजिक न्यायको समीक्षणमा जोड दिँदै निजी क्षेत्रलाई वृद्धिको संवाहक र राज्यलाई बलियो निकायको रूपमा व्याख्या गरेको छ। सभापति लामिछानेको प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली वकालत गरिएको छ। साथै प्रदेशसभा र सरकारको पुनर्संरचना गर्ने भने तापनि प्रदेशसभा खारेजी भन्ने शब्द प्रयोग नगरी पुनर्संरचनामा जोड दिएको देखिन्छ। तर डाक्टर वाग्लेको प्रतिवेदनमा भने स्पष्ट रूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद मन्त्री हुन नपाउने प्रणाली, प्रदेशसभा खारेजी र स्थानीय तहको संख्यामा एक तिहाई कटौती जस्तो कठोर संरचनागत सुधारको प्रस्ताव गरिएको छ। सभापति लामिछानेले प्रस्तुत गरेको प्रतिवेदनमा संविधानलाई वाद र सिद्धान्तका रूपमा लिनु उपयुक्त नहुने तर्क गर्दै यसलाई समय सापेक्ष परिमार्जन गर्न सकिने साझा दस्तावेजको रूपमा व्याख्या गरिएको छ। तर डाक्टर वाग्लेको प्रतिवेदनमा भने संविधानको धारा 274 र 275मा टेकेर आवश्यक संशोधन र पुनर्लेखन गर्न सकिने सामर्थ्य पुगेको दिन यसको परिमार्जन गरिने उल्लेख गरिएको छ। विभिन्न राजनीतिक दल र विश्लेषकहरूमा पनि राजसभाले महाधिवेशनमा पारित गरेको प्रतिवेदनलाई लिएर चासो बढेको देखिएको छ। एमालेको महासचिव शङ्कर पोखरेलले राजसभाले पारित गरेको विचारमा असहमति जनाउँदै सङ्घीयता आदिवासी, जनजाति, मधेसी जनता र अल्पसंख्यक समुदाय तथा पिछडिएका वर्गहरूको लागि भएको बताएका छन्। राजसपा नेता इन्दिरा राणा मगरले चितवनमा जारी महाधिवेशनमा उपसभापति पदमा उम्मेद्वार घोषणा गरेकी छन्। पूर्व उपसभामुख समेत रहेकी मगरले राजसपा उपसभापतिमा उम्मेद्वार दिने घोषणा गरेका हुन्। राजसपा निर्वाचन तालिका अनुसार आज राति 9:15 बजेदेखि पदाधिकारीको मतदान सुरु हुने भएको छ। बागमती करिडोर क्षेत्रबाट विस्थापित भएर होल्डिङ सेन्टरमा अस्थायी बसोबास गरिरहेका सुकुम्बासी सरकारले ठाउँ छोड्न निर्देशन दिएपछि समस्यामा परेको बताएका छन्। सरकारले 5 दिने सूचना जारी गर्दै उनीहरूलाई होल्डिङ सेन्टर छान्न निर्देशन दिएको छ। सरकारले सुकुम्बासीलाई 25,000 रुपियाँ दिएर आवासको व्यवस्थापन आफूले गर्न भनेको छ। 3 महिनाभित्र सुकुम्बासी समस्या समाधान गर्ने आश्वासन दिएको सरकारले अहिले 25,000 रुपियाँ दिएर होल्डिङ सेन्टरमा छोड्न दबाब दिएपछि उनीहरू चिन्तित भएको जनाएको छ। सरकारले दिएको 5 दिने समयसीमा शुक्रबार सकिँदैछ, तर उनीहरूले अहिलेसम्म बस्नका लागि कतै आवासको व्यवस्था मिलाउन सकेका छन्। करिब 3 महिनादेखि राधास्वामी सत्सङ्ग ब्यासको होल्डिङ सेन्टरमा बसेका डम्बरसिंह तामाङले सरकारको निर्देशनले आफूहरूमा मर्कामा परेको बताए। आफैले कोठा खोजेर अन्यत्र सर्नुपर्ने भए पनि कहाँ जाने भन्ने टुङ्गो नलागेको उनले सुनाए। सरकारले हटाएको दिन मात्रै सामान बोकेर कतै निस्किने सोच बनाएको उनले जानकारी दिए। सुरुमा यहाँ ल्याउँदा सरकारले स्पष्ट जानकारी नदिएको भन्दै उनले गुनासो गरेका छन्। तामाङले भने बैंक खातामा 25,000 रुपियाँ जम्मा गरिदिने त भनिएको छ, तर त्यसले दीर्घकालीन समस्या समाधान हुँदैन। हामी जस्ता आर्थिक कमजोर अवस्थाका मानिसहरू परिवार पाल्न र रोजगारी खोज्न कठिन छ। सरकारले कम्तीमा 6 महिना वा 1 वर्षको कोठा भाडा तिरिदिनुपर्छ। उनले काठमाडौँमै सानो घर बनाउन 8-9 लाख रुपियाँ दिएमा कुनै व्यवसाय गरेर खान सकिने धारणा राखे। तामाङको परिवारमा 4 सदस्य छन्, छोरीहरू विद्यालय पढ्दैछन्। उनले सरकारले आवाससँगै विद्यालयको पनि व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। यस्तै अर्का विस्थापित राजु खत्रीले सरकारको सूचना तत्काल कार्यान्वयन गर्न नसकिने बताएका छन्। एक्कासी जाऊ भन्दैमा परिवार लिएर तुरन्त निस्कन नसकिने उनको भनाइ छ। बाहिर बस्ने व्यवस्था मिलाउन समय लाग्ने बताउँदै उनले राहत रकम प्राप्त गरेपछि कोठा खोज्नका लागि समय दिनुपर्ने माग गरेका छन्। उता संविधान, कानुन र विधिको चर्को वकालत गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफैले नेपालको संविधान र प्रचलित कानुन विपरीत बाल बालिकालाई पार्टी सदस्यता बनाएको आरोप लागेको छ। चितवनमा सो पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले पेश गरेको सांगठनिक प्रतिवेदनमा 18 वर्ष मुनिका 35,257 जना बालबालिका रासपाको सदस्य रहेको उल्लेख छ, जबकि कानुन अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिमा लगाउन नपाइने जिकिर गरिएको छ।